Okay, good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको क्लास नम्बर 12 है। आज चाहिँ फेरि हामीले स्टोरीबाट स्टार्ट गर्छौँ। ओके, र आजको स्टोरीको टाइटल चाहिँ वर्क इन साइलेन्ट भनेर छ है। तपाईँहरूले यो स्टोरी सुनेर चाहिँ मजाले बुझ्नुहुन्छ वर्क इन साइलेन्ट टाइटल किन छ। Okay, so Ronald James Read है, यो स्क्रिनमा तपाईँहरूले जसलाई हेरिराख्नु भएको छ यसको नाम छ रोनाल्ड जेम्स रिड। नाम थियो होइन, अहिले बितिसक्नु भएको छ उहाँ। अब यो मान्छे होइन जिन्दगीमा यति धेरै स्ट्रगल गरेको, कहिले पनि जहाँ यो पुग्यो मरिसकेपछि फेमस भयो है। युएसमा लगभग रोनाल्ड जेम्स रिड जस्तो मरिसकेपछि फेमस भएको मान्छे धेरै कम होला। ओके, सो युएसको मान्छे हो र यो मान्छेले आफ्नो जिन्दगीको पुरै जिन्दगीमा 25 वर्ष पेट्रोल पम्पमा काम गर्यो होइन, 17 वर्ष पोछा लगायो है। पुरै जिन्दगीभरमा 25 वर्ष भनेको पेट्रोल पम्पमा काम गर्यो र 17 वर्ष भनेको पोछा लगायो भनेपछि कति वर्ष भयो त? लगभग कति वर्ष भयो? 42 इयर्स भयो होइन, 42 इयर्स। यस मनोजी एकदम होइन स्पिड। ओके, 42 इयर्स के गर्यो त? सिम्पली एउटा नर्मल मान्छे जस्तो, एकदम अब सानोतिनो मान्छे जस्तो काम गर्यो है। अब जब यो 2014मा रोनाल्ड जेम्स रिडको डेथ भयो है, आफ्नै एपार्टमेन्टमा मर्यो होइन रोनाल्ड जेम्स रिड। यो मरिसकेपछि मान्छेहरूलाई के थाहा भयो थाहा छ? यो कतिको, यो मान्छे भनेको पेट्रोल पम्पमा काम गर्ने पोछा लगाउने मान्छेको वर्थ कति थियो थाहा छ? $8 million। $8 million भन्नाले $80 लाख यसको वर्थ थियो। $80 लाख भनेको लगभग हाम्रो नेपालमा कन्भर्ट गर्यो भने त्यो मोर देन 100 करोड हुन जान्छ होइन, 1 अर्बभन्दा बढी हुन जान्छ, हो कि होइन? सो 1 अर्बभन्दा बढी होइन को वर्थ भएको मान्छेले पेट्रोल पम्पमा र काम किन गर्यो, पोछा किन लगायो? के तपाईँहरूको दिमागमा यो कुरा अराइज हुन्छ? अराइज हुन्छ? यो एउटा 1 अर्बभन्दा पनि बढीको वर्थ भएको मान्छे अहिले नेपालमा भएको भए त यहाँ यत्रो ठुलो बङ्गला भएर होइन त्यो पोलिटिक्समा छिरिरहेको हुन्थ्यो होला होइन, या कतै हस्पिटल बनाइरहेको हुन्थ्यो यो दुर्गा प्रसाई जस्तो होइन, या कतै अब आन्दोलन गरिरहेको हुन्थ्यो होला होइन। किपिङ प्रोफाइल लो, यस होइन, लो त प्रोफाइल गर्यो गर्यो, तर कति लो प्रोफाइल गर्छ, कसरी कमायो होला त? यो 25 वर्ष पेट्रोल पम्पमा काम गर्यो, 17 वर्ष पोछा लगायो, त्यसो भए कमायो कहाँबाट? 1 अर्ब कसरी कमायो होला त यो मान्छेले? सेयर मार्केटबाट कमाउनु भएको होला। एकदम सही भन्नुभयो है। यो मान्छेले के गर्यो थाहा छ? पुरै जिन्दगीमा जति पनि पैसा कमाइरहेको थियो यसले स्यालेरी कमायो। स्यालेरी त अभियसली पेट्रोल पम्पमा काम गर्यो भने आवरली बेसिसमा पाउँछ, पोछा लगायो भने आवरली बेसिसमा पाउँछ। त्यही भएर जति पनि आवरली बेसिसमा पाइरहेको थियो सर्टेन पर्सेन्टेज यसले आफ्नो स्यालेरीको एभ्री मन्थ एभ्री विक, त्यहाँ त विकली पाउँछ, so every week every month यसले के गरिरहेको थियो? ब्लु चिप कम्पनीहरूमा चाहिँ इन्भेस्ट गरिरहेको थियो। ब्लु चिप कम्पनी भनेको के? ठुलो ठुलो कम्पनीहरू है, जसको रिटर्न हाई छ होइन, जसको सेयर प्राइस पनि अलि महँगै छ, रिटर्नहरू हाई छ, जसले राम्रो डिभिडेन्टहरू दिन्छ, त्यस्तो कम्पनीहरूमा इन्भेस्ट गरिरहेको थियो। जस्तै इक्जाम्पलको लागि ब्लु चिप कम्पनी भनेको एप्पल भयो, टेस्ला भयो होइन, माइक्रोसफ्टहरू भयो, यस्तो भनेको ब्लु चिप कम्पनीहरू जसको प्रफिट राम्रो छ, मार्केट भ्यालु पनि राम्रो छ, गुडविल पनि राम्रो छ। सो त्यस्तो कम्पनीमा रोनाल्ड जेम्स रिडले इन्भेस्ट गरिरहेको थियो है। त्यही भएर जति एभ्री विक यसले कमाइरहेको थियो र त्यो सर्टेन स्यालेरीबाट आफ्नो सर्टेन पर्सेन्टेज निकालेर खर्च जतिसुकै होस् होइन, खर्च जतिसुकै होस् त्यहाँबाट सर्टेन पर्सेन्टेज निकालेर चाहिँ जहिले पनि इन्भेस्ट गर्ने। सो यसलाई भन्छ एउटा डिसिप्लिन वेमा इन्भेस्ट गर्दै जाने है। त्यही भएर के हामीले यो कुरा बुझ्यौँ, जति थोरै स्यालेरी भए पनि एभ्री टाइम रेगुलर बेसिसमा यदि तपाईँले इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भने तपाईँको वर्थ भनेको कहाँबाट कहाँ भइहाल्छ। मार्केट तल छ, मार्केट माथि छ, फरक पर्दैन है। आज मार्केट तल झरेको छ, भोलि मार्केट माथि गएको छ, फरक पर्दैन। सधैँ इन्भेस्ट गर्नुहोस्, सर्टेन पर्सेन्टेज आफ्नो स्यालेरीको यस सधैँ इन्भेस्ट गर्नुहोस् लङ टर्मको लागि। हिजो हामीले के कुरा गर्यौँ, यस एसआइपी पनि गर्न सकियो, तर एसआइपी गर्नभन्दा पनि राम्रो तपाईँहरूले अब सेयर मार्केटको कोर्स गरिराख्नु भएको छ। सेयर मार्केटको कोर्स गर्यो भने यो कोर्स सकुन्जेलसम्म तपाईँले मजाले ठिक्क ठाक्क एनालाइसिस राम्रै गर्न सक्नुहुन्छ। ओके, सो त्यस्तो गर्दाखेरि एसआइपी वालाले पनि सेयर मार्केटमै पैसा लगाउने, त्योभन्दा राम्रो त तपाईँले कुनै एउटा सेयर साने, दुई तिन चारवटा राम्रो राम्रो सेयर साने, त्यसमा पैसा लगाउने, त्यो पनि गर्न सकियो होइन। यो डाइरेक्ट बेसिस भयो। एसआइपी भनेको अरूलाई पैसा दिने होइन, सेयर मार्केटमै लगाइदिनु भनेर। जब हामीसँग आफै नलेज छ भने हामीले आफै इन्भेस्ट गर्ने, त्यो एसआइपी वालाले फी पनि काट्छ फेरि होइन, त्यही भएर तिनीहरूलाई फी बरु किन दिने, त्यही भएर हामीले आफै इन्भेस्ट गर्दै जाने एउटा डिसिप्लिनमा। जस्तै इक्जाम्पलको लागि कसरी गर्ने त, होइन? अब यसको अझ स्टोरी बाँकी नै छ। सो यसले $8 मिलियन के गर्यो त, होइन? मरिसकेपछि अगाडि नै लयरलाई अग्रिमेन्टमा लेखिदिएको थियो कि मेरो, होइन, जति पनि कमाइ छ, मेरो जति पनि वर्थ छ, त्यसको $6 मिलियन चाहिँ डोनेसनमा जानुपर्छ र $2 मिलियन भनेको मेरो फ्यामिलीलाई जानुपर्छ है। ओके, सो $6 मिलियन डोनेसनमा गयो। यसको अब दबाईहरू बन्यो, हस्पिटलहरू बन्यो, होइन, लाइब्रेरीहरूमा डोनेसन भयो र बाँकीको $2 मिलियन चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई दियो। सो सबै मान्छेले सोचिरहेको थियो, जब एउटा पेट्रोल पम्पमा काम गर्ने मान्छे, पोछा लगाउने मान्छेले कसरी यत्रो कमायो त, यत्रो वर्थ कसरी भयो त यो मान्छेको? एकदमै फेमस भयो यो स्टोरी। र पछि थाहा पायो कि यसले के गर्ने रहेछ त, ब्लु चिप कम्पनीहरूमा एभ्री विक, एभ्री मन्थ डिसिप्लिनमा चाहिँ इन्भेस्ट गर्दै जाने रहेछ। ओके, मार्केट झरोस्, मार्केट माथि जाओस्, एभ्री टाइम यसले इन्भेस्टमेन्ट गर्दै जाने रहेछ। सो हामीले एकदमै एउटा एमबिए नै गर्नुपर्छ या कतै ठाउँबाट एकदम राम्रो पढाइ गर्नुपर्छ एकदम सेयर मार्केटमा राम्रो हुनको लागि, त्यो हाम्रो कुनै पनि त्यस्तो या एकदम इन्टेलिजेन्ट हुनुपर्छ, होइन? त्यो पनि हुने छैन नि त। हामीले रेगुलर बेसिसमा इन्भेस्टमेन्ट गर्दै गयो भने त हामीले राम्रो वर्थ कमाउँछौँ कमाउँछौँ पछि गएर। ओके, तर यस्तो कम्पनीमा इन्भेस्ट नगर्ने जो एकदम वाहियात कम्पनी छ, होइन? मार्केटको हल्लाको बेसिसमा इन्भेस्ट नगर्ने, इन्साइडर ट्रेडिङको कुरामा नजाने, किनकि त्यो लत लाग्छ। इन्साइडर ट्रेडिङको कुरामा एकचोटि गएर तपाईँले कमाइसक्यो भने तपाईँलाई लत लाग्छ त्यसको, घरिघरि ल के के इन्फर्मेसन छ भनेर सुन्न मन लाग्छ, घरिघरि फोन गर्न मन लाग्छ, अरूसँग सोध्न मन लाग्छ। र त्यस्तो गर्यो भने एकचोटि तपाईँलाई प्रफिट होला, तर 10चोटि तपाईँको लस हुन्छ। यो फ्याक्ट कुरा हो। ओके, सो त्यही भएर हामीले ब्लु चिप कम्पनीहरूमा स्टकमा इन्भेस्ट गर्दै जाने। त्यसो भए है, स्टक मार्केटमा अब मजाले पैसा चाहिँ लङ रनमा चाहिँ कमाउन सकिन्छ। सो यो मरुन्जेलसम्म कसैलाई पनि थाहा थिएन यो यतिको वर्थ हो। यसको बुढीले पनि डिभोर्स गरेर गइसकेको थियो है। त्यस्तो अब तनाव, तर एउटा दुईटा रुमको अपार्टमेन्टमा बस्थ्यो र मजाले अब ठिकठाकै बस्थ्यो होला, होइन? अब हामी त हेर्न गएन, तर मरिसकेपछि एकदमै फेमस भएको मान्छे हो यो। ओके, सो है, अब रोनाल्ड जेम्स रिडसँग हामीले के सिक्नुपर्छ त? एउटा डिसिप्लिनमा इन्भेस्टमेन्ट गर्दै जाने बानी सिक्नुपर्छ। जस्तै तपाईँहरू कतै जागिर गरिराख्नु भएको छ भने यो म्याटर गर्दैन कि तपाईँको स्यालेरी अहिले कति छ। 10,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ, 40,000 पनि हुनसक्छ, 5 लाख पनि हुनसक्छ। तर तपाईँको 10,000बाटै तपाईँले सर्टेन 10% या 20% तपाईँले स्यालेरीको इन्भेस्ट गर्ने बानी बसायो भने पछि तपाईँको स्यालेरी बढ्दा 1 लाखको स्यालेरी पछि भयो भने त्यहाँ 1 लाखबाट पनि 20% तपाईँले छुट्याउनुहुन्छ। यदि 5 लाखको अहिले स्यालेरी छ, तपाईँले केही पनि इन्भेस्टमेन्ट गर्नुहुन्न, ए यति स्यालेरी त आइरहेको छ, टन्नै पैसा आइरहेको छ, के इन्भेस्ट गर्ने भनेर पुरै 5 लाख खर्च गर्नु हो भने पछि तपाईँको 50 लाखको स्यालेरी भए पनि तपाईँको एउटा पनि सम्पत्ति रहँदैन। ओके, त्यही भएर हामीले जति पनि स्यालेरी छ त्यहाँबाट सर्टेन पर्सेन्टेज छुट्याउने। आजदेखि सबैले कसम खानुहोस्, जति पनि तपाईँको स्यालेरी छ या जति पनि तपाईँले सेभिङ गर्नुभएको छ त्यहाँबाट सर्टेन पर्सेन्टेज, लस हुन्छ प्रफिट हुन्छ त्यो छुट्टै कुरा हो, लङ रनमा तपाईँको राम्रै हुनसक्छ। त्यही भएर त्यो लोन लिएर फेरि सेयर मार्केटमा नलगाउने है। ओके, यस अर्जुन सरको कसम अरे। ए एलेक्स भाइ, अर्जुन सरको कसम होइन, तपाईँ आफ्नो कसम खानुहोस्। ए तेरिका यार, अर्जुन सरको कसम खाने यो मान्छे ठिक छैन भाइ, यो भएन यार, यो कसम फिर्ता लिनुहोस्, यो भएन, यो जति यो कसम फिर्ता लिनुहोस्, यो कसम भएन, यो फिर्ता लिनुहोस्। अहिले यो मान्छेले मेरो लाइफ खतरामा पारिदिन्छ है। लिएको छैन अहिलेसम्म, भर्खर अर्जुन सरको कसम है। यो मान्छे यो फिर्ता लिनु पर्यो। यस्तो कसमहरू नखाने, खाने भए आफ्नो गर्लफ्रेन्डको कसम खाने है, आफ्नो आमा बुवाको कसम खायो भने अलिक सिरियस आउँछ। यो अर्जुन सरको कसम खायो भने ए तेरिका चुरोटमा फेरि उडाइदिएला है। त्यही भएर म त्यो रिस्क लिन सक्दिनँ है। ओके, मम ड्याडको बरु कसम खायो भने हल्का सिरियसनेस आउँछ, ओहो मैले त मम ड्याडको, भगवान्को कसम खानुहोस् बरु होइन, भगवान्ले माथिबाट हेर्छ कर्म है। ओके है, ओके, मेरो कसम कसैले नखाने है यहाँ। ओके, सो है, सो जति ठुलो सपना त्यति नै ठुलो सङ्घर्ष, जति धेरै सङ्घर्ष त्यति नै बढी योग्यता, स्किल्सहरू, विजडमहरू आउँछ र त्यति नै ठुलो जिन्दगी पनि हुन जान्छ है। सो आज हामीले ब्लु चिप कम्पनीहरूको स्टक्सको कुरा गर्छौँ है नेपालमा। ओके सर, डराउनु किन नडराउनु है, म यहाँ डराउनु, मेरो कसम खाएर मलाई थाहा छ कसैले यहाँ फलो गर्ने होइन फेरि है। मेरो कसम खायो भने पक्का फलो गर्दैन है, मजाकमा उडाउँछ फेरि है। अरूको आफ्नो गर्लफ्रेन्डको पनि कसम खायो भने बरु फलो गर्न सक्छ, मेरो कसम खायो भने कसैले फलो गर्दैन, भोलिको दिनमा बिर्सिहाल्छ, मलाई थाहा छ त्यो कुरा है। विश्वास छ तर तपाईँको कसममा विश्वास छैन। तपाईँमा विश्वास छ, भरपुर विश्वास छ, तर तपाईँको कसममा विश्वास छैन। ओके, सो मेरो कसम नखाने है, तपाईँको कसममा विश्वास छैन है। ओके, सो आज हामीले ओके, सो यस्तो स्टोरीहरू फ्युचरमा अब हामीले पेट्रोल पम्पमै काम गर्नु नपरोस् होइन, पेट्रोल पम्पमा या पोछा नै नलगाउनु परोस्, तर यस्तो मर्ने बेला चाहिँ वर्थ चाहिँ हाम्रो एकदमै धेरै होस् या मर्नभन्दा पहिल्यै होस् होइन। हामीले चाहिँ अब okay, so work in silent भनेको यसको टपिक किन थियो त कुरा बुझ्नुभयो होला। ओके, सो एकदम सिम्पल लाइफ जिएको थियो, तर यो मान्छेको वर्थ भनेको एकदमै धेरै थियो होइन। 1 अर्ब भनेको मानव 1 अर्बभन्दा पनि बढी थियो होइन नेपालीको कन्टेक्समा हेर्दाखेरि। सो आज हामीले ब्लुचिप कम्पनीहरूको स्टकको कुरा गर्छौँ। ओके सर, तपाईँहरूको दिमागमा आछ कि आछैन? गुरुदेवको कसम खाँदा ठिकै हुन्छ, होइन हुँदैन है। ओके, सो तपाईँहरूको दिमागमा यो त चलिरहेको होला सर, नेपालमा त्यसो भए ब्लुचिप कम्पनीहरू कस्तो होला त होइन, राम्रो राम्रो कम्पनीहरू कसरी थाहा पाउने? यस, यो आइरहेको छ दिमागमा, यो आइरहेको छ दिमागमा, ब्लुचिप कम्पनीहरू नेपालमा कस्तो होला कसरी थाहा पाउने भनेर। यस आइरहेको छ होइन, यस आइरहेछ, यस सबैलाई आइरहेछ होइन, दिपाजीलाई आइरहेछ, साराजीलाई आइरहेछ, यस क्रिसजीलाई आइरहेछ, विनोदजीलाई आइरहेछ, सबैलाई आइरहेछ है। ओके, त्यही कुरा हामीले गर्नेछौँ है। कहाँ गयो हामी? पहिला मार्केट ओपन गरौँ होइन। मार्केटमा आज पुरा रङ्गिन भएको छ मार्केट होइन, पुरा रातोमा होइन। आज सप्लाई हुन्छ भनेर लगभग हिजो नै फिक्स थियो, किनकि बिहिबार किनेको मान्छेहरूले चाहिँ आज सप्लाई गर्थ्यो किनकि राम्रै प्रफिट आइरहेको थियो। र आजको टर्नओभर होइन आज कति घटेको छ त? -17.18%, 18 पोइन्ट घटेको छ र 0.76% घटेको छ। यहाँ टर्नओभर हेर्नुहोस् है, यहाँ टोटल टर्नओभर आजको कति छ? 8 अर्ब 73 करोड 14 लाख 36 हजार 37 रुपैयाँ .15 पैसा होइन। यो भनेको पछिल्लो 26, 27, 28 महिनाको सबसे हाइएस्ट टर्नओभर हो, सबसे हाइएस्ट टर्नओभर यो धेरै पछि यो टर्नओभर देखिएको। यति 8 अर्ब छुनु भनेको हिजै अब कति धेरै पछि त्यति 7 अर्ब छोएको थियो त्यो टर्नओभर भनेको। र आज 8 अर्बको टर्नओभर भनेको धेरै मान्छेले आज सप्लाई गरेको छ, धेरै मान्छेले प्रफिट बुक गरेको छ। र यस्तै मार्केटमा हो होइन, यस्तै मार्केटमा हो प्रफिट बुक गर्ने। ओके, हिजै नै अब प्रफिट बुक गर्न मैले कतिलाई भनेको थिएँ, जसले सोध्नु भएको थियो जोसँग छ यदि राम्रो प्रफिट छ भने बुक गर्नुहोस् भनेर भनेको थिएँ र पछि तपाईँले किन्दा हुन्छ। भोलिको दिनमा अझ यो थोरै घट्न सक्छ होइन। आज हल्का माथि तल, कहिले माथि कहिले तल भइरहेको थियो। सो एकदमै धेरै पछि गएर सप्लाई गर्यो यिनीहरूले होइन, र अझ प्राइस बढ्छ कि अझ प्राइस बढ्छ कि भनेर त्यो आशामा पछि प्राइस बढेन अनि एकैचोटि सप्लाई गरिदियो, किनकि भोलिको दिनमा कन्फर्म थियो कि झर्छ झर्छ, त्यही भएर सप्लाई गर्यो, त्यति धेरै सप्लाई गर्यो। र यहाँ किन्ने मान्छे को होला त? किन्ने मान्छे को होला? तपाईँहरूलाई के लाग्छ किन्ने मान्छे को होला? साधारण लगानीकर्ताहरू होइन, जसले अलरेडी यो प्लेयरहरू छ, जसले अगाडि नै किनिसक्यो होला 3-4 दिन अगाडि नै होइन। यस होइन, आजको डेमा या हिजोको डेमा किन्ने मान्छेहरू भनेको साधारण लगानीकर्ता जसको आइडिया छैन। मार्केट बढेको दिनमा साधारण लगानीको मिस्टेक यहाँ के हुन्छ, 90% मान्छेले किन घाटा खान्छ हेर्नुहोस् है। साधारण लगानीकर्ताले के गर्छ, जसलाई मार्केटको केही पनि नलेज छैन होइन, तिनीहरूले के गर्छ, यदि कुनै दिन मार्केट एकदमै 50-60 पोइन्टले बढेको छ भने तिनीहरूलाई लाग्छ कि मार्केट अब बढ्छ। ए भाइ, त्यस्तो बेला किन्ने होइन बेच्ने हो है। बढेको बेला जहिले पनि बेच्ने हो, घटेको बेला जहिले पनि किन्ने हो। त्यही भएर बढेको बेला नर्मल मान्छेहरू आएर ल अब किनम अब किनम भनेर त्यही दिन कति म्यासेज आउँछ मलाई होइन, लगभग 20-30 वटा म्यासेज त मिनिमम पनि आउँछ होला होइन, मिनिमम पनि 20-30 वटा म्यासेज आउँछ कि सर आज कुन स्टक किन्ने, बढेको दिन, अरू दिन होइन होइन, बढेको दिन मलाई म्यासेज आउँछ सर आज कुन स्क्रिप्ट किन्ने, आज कुन स्टक किन्ने। त्यो दिन सोध्ने होइन नि त, कुन स्टक बेच्ने भनेर सोध्ने हो है। त्यही भएर घटेको दिनमा म कहिले पनि त्यो प्रिफर गर्दिनँ होइन, घटेको दिनमा। र अझ मार्केट बढ्न लागेको छ भने त तपाईँले बढेको बेला किन्दा पनि केही फरक छैन, तर तपाईँ स्योर हुनु पर्यो नि त, होइन? यदि कुनै पनि मार्केट 50-60 पोइन्टले, 90 पोइन्टले बढिरहेको छ भनेपछि भोलिको दिनमा 2-3 दिनमा करेक्सन आउँछ यो मार्केटमा, त्यस्तो हुन्छ मार्केट। ओके, सो बिस्तारै बिस्तारै हामीले थाहा पाउँछौँ यो कुराहरू। र टोटल मार्केट क्यापिटलाइजेसन हिजो कति थियो र आज कति छ? हिजोको याद छ कसैलाई? टोटल मार्केट क्यापिटलाइजेसन कति थियो? आज 35 खर्ब छ। हिजो कति थियो याद छ कसैलाई? मलाई पनि याद छैन, तर यसैमा होइन, यो भनेको अब कति कति पर्सेन्टले घटेको छ त? यहाँबाट पनि हामीले निकाल्न सक्छौँ। 0.76%ले घटेको छ, त्यही भएर होइन। ओके, सो योभन्दा माथि चाहिँ होला होइन। 0.76%ले घटेको छ भनेपछि घटेर यति आएको छ, यस 38 जति थियो होला। ओके है, सो अब हेरौँ है, मार्केटमा, नेपाल मार्केटमा हामीले ब्लुचिप कम्पनीहरू कसरी थाहा पाउने है? यहाँ हेर्नुहोस्, यो त नेप्से इन्डेक्स छ। नर्मली 90% मान्छेले यही इन्डेक्स मात्रै हेर्छ, नेप्से इन्डेक्स मात्रै हेर्छ। मार्केट बढिरहेको छ कि मार्केट घटिरहेको छ त्यो हेर्नको लागि एभरेजमा नेप्से इन्डेक्स 90% मान्छेले यति मात्रै हेर्छ है। ओके, अब जुन बाँकी छ त्यो 10% कहिले हेर्छ कहिले हेर्दैन, तर नर्मली 2देखि 3% मान्छेले यो सबै हेरिरहेको हुन्छ। नेप्से इन्डेक्स पनि हेर्छ, सेन्सिटिभ इन्डेक्स पनि हेर्छ, फ्लोट इन्डेक्स पनि हेर्छ, सेन्सिटिभ फ्लोट इन्डेक्स पनि हेर्छ। त्यसो भए यो के हो त? नेप्से इन्डेक्स अहिलेसम्म त हामीले सुनेको थियौँ, हिजो कसरी क्यालकुलेट गर्छ त्यो पनि क्यालकुलेसन गऱ्यौँ होइन, त्यो फर्मुला पनि हेऱ्यौँ हामीले, प्रोसेस पनि हेऱ्यौँ। अब यो सेन्सिटिभ इन्डेक्स भनेको के होला त? कसैलाई एनी आइडिया छ भने एकचोटि भन्नु सबैजनाले आफ्नो आइडियाहरू। कसैलाई एनी आइडिया छ भने सेन्सिटिभ इन्डेक्स भनेको के बुझ्नु भएको छ होला? सबैले भन्नुहोस्। ए क्लास सेयर्सहरू, ओके, यस सही भन्नुभयो होइन। अरू सबैजना ए क्लास कम्पनीको सेयर्सहरू अझ सबैजनाले भन्नुहोस्, थाहा छैन भने थाहा छैन भन्ने। हिजो हजुरले ओके ए क्लास ब्याङ्कको सेयर्स, ब्याङ्क मात्र होइन, ए क्लास कम्पनीको सेयर्सहरू, सबै कम्पनीको ए क्लास ब्याङ्कको सेयर्सहरू। ओके, थाहा छैन sir, okay, date of no idea, no idea, थाहा छैन। ओके, यहाँ हेर्नुहोस् है, सेन्सिटिभ इन्डेक्स भनेको ए क्लास कम्पनीहरूको सेयर्सहरू लिन्छ। ओके, क वर्गको, ओके है, यस ए क्लास कम्पनीको सेयर्सहरू लिन्छ यहाँ सेन्सिटिभ इन्डेक्समा। जस्तै हाम्रो नेपालमा ए क्लास कम्पनीको सेयर्सहरू कुन कुन छ कसरी थाहा पाउने? यहाँ एडभान्समा आज सेन्सिटिभ इन्डेक्स, ठ्याक्क मैले सेन्सिटिभ इन्डेक्स यहाँ क्लिक गर्यो भने यतातिर सेन्सिटिभ इन्डेक्स आउँछ है, यतातिर सेन्सिटिभ इन्डेक्स आउँछ। र सेन्सिटिभ इन्डेक्सको कति छ अहिले कति चलिरहेको छ? 397.18 चलिरहेको छ। यो इन्डेक्स हो। जसरी नेप्से इन्डेक्स 2240 चलिरहेको छ, त्यसै नै सेन्सिटिभ इन्डेक्स कति चलिरहेको छ? 397.18 चलिरहेको छ। आजको दिन कति घट्यो त? -4.07%, 0 पोइन्ट घट्यो, -4.07 पोइन्ट घट्यो र 1.01%ले घटेको छ है। अब त्यसो भए यो A class sensitive index A class company भनेको कस्तो कम्पनीहरू हो के थाहा पाउन मन लाग्छ होइन? ए क्लास भनेको त ए क्लास बुझ्यौँ ल, क वर्गको ए क्लास कम्पनीहरू। त्यसो भए यो ए क्लासमा कस्तो कम्पनीहरू पर्छ त, हो कि होइन? त्यो त बुझ्नु पर्यो। ए क्लास कम्पनी मात्र भएर त भएन, त्यो त बुझ्नु पर्यो कस्तो कम्पनीहरू ए क्लासमा पर्छ। केही त रिक्वायरमेन्ट होला, केही त त्यो रिक्वायरमेन्ट होला नि त कि यो यो कुराहरू छ भने ए क्लास कम्पनी भनिन्छ यसलाई होइन, र यो कुरा छैन भने ए क्लास कम्पनी भनिँदैन होइन। केही त रिक्वायरमेन्ट होला नि त यसको त होइन। जस्तै कुन कुन कम्पनी पर्छ त ए क्लास कम्पनीमा? आजको डेमा 15वटा ए क्लास कम्पनीबाट बढेको छ, 43वटा कम्पनी घटेको छ, अनचेन्ज भनेको 0 छ। सो ए क्लास कम्पनीमा कतिवटा कम्पनी छ त? हाम्रो नेपालमा ए क्लासमा कतिवटा कम्पनी रहेछ त? 58वटा कम्पनी रहेछ होइन। 43वटा घटेको छ, 15वटा बढेको छ भनेपछि 58वटा कम्पनी रहेछ। कुन कुन कम्पनी रहेछ कसै थाहा पाउने? ठ्याक्कै यसमा क्लिक गर्यो भने यो कम्पनीको नेमहरू भनिदिन्छ है। क्लिक गर्यो भने एडभान्समा यो AHPC, API, BPCL, CHCL, CZBIL, GMI, GMFIL, HDL, HIDCL, HLBSL. So यसरी तपाईँले हेर्न सक्नुहुन्छ यति कम्पनीहरू आज बढेको छ होइन, र ए क्लास कम्पनीकै 43वटा कम्पनी घटेको छ। कुन कुन कम्पनी छ त्यो सबै तपाईँले हेर्न पाउनुहुन्छ होइन। अब यहाँ हेर्नुहोस्, ए क्लास कम्पनीमा त्यसो भए पर्छ के के होइन, कसरी कुन कुन कम्पनीहरू पर्छ ए क्लास कम्पनीमा, र यो चेन्ज भइरहेको हुन्छ। यदि रिक्वायरमेन्ट फुलफिल गर्यो भने ए क्लास कम्पनीमा पर्छ, र यदि रिक्वायरमेन्ट फुलफिल गरेन भने ए क्लास कम्पनीबाट निस्किहाल्छ त्यो है। त्यसो भए अर्को कम्पनी आउँछ जसले फुलफिल गरेको छ। ओके, सो के के रिक्वायरमेन्ट छ त ए क्लास कम्पनीमा पर्नको लागि? मिनिमम पेड अप क्यापिटल कति हुनुपर्छ? 2 करोड त्यो कम्पनीको मिनिमम पेड अप क्यापिटल हुनैपर्छ है। More than 1000 अर्डिनेरी सेयर्स हुनु पर्यो। भन्नाले पब्लिकमा होल्डिङ भनेको 1000 जना भन्दा बढीले पब्लिक सेयर्स होल्ड गर्नु पर्यो। ओके, अर्डिनेरी सेयर्स भनेको पब्लिक सेयर्सहरू मोर देन 1000 मान्छेले होल्ड गरेको हुनु पर्यो है। अब एटलिस्ट 3 कन्जिक्युटिभ इयरमा प्रफिट भएको हुनु पर्यो। 3 वर्ष लगातार, कन्जिक्युटिभ इयर भनेको लगातार प्रफिट भएको हुनु पर्यो। पछिल्लो 3 वर्षमा जति पनि प्रफिट होस् तर प्रफिट भएको हुनु पर्यो है। र अर्को कन्डिसन के छ? बुक भ्यालु, यो कम्पनीको बुक भ्यालु भन्दा मार्केट प्राइस चाहिँ बढी हुनुपर्छ। Okay, book value of shares higher than के अरे, book value of shares higher than par value. Okay है, यहाँ मार्केट प्राइस होइन पार भ्यालु छ। पार भ्यालु भनेको कुनै पनि कम्पनीको चाहिँ पार भ्यालु भनेको कति हुन्छ? 100 हुन्छ है। पार भ्यालु भनेको कुनै पनि कम्पनी, तपाईँले आइपिओ लगभग धेरैले भर्नु भएको होला। अब के धेरै कम्पनीको आइपिओ भर्दाखेरि के पर सेयर्स 100मा आउँछ होइन? पर सेयर्स 100मा आउँछ। यस आइपिओ भर्दाखेरि कतिको प्रिमियममा पनि इस्यु भएको हुन्छ, कतिको बुक बिल्डिङमा पनि भएको हुन्छ, तर धेरै जसोको 100मा इस्यु भएको हुन्छ। ओके, त्यही भएर त्यसलाई 100 भनेको फेस भ्यालु पार भ्यालु भनिन्छ। एउटा दुईटा कम्पनीको पार भ्यालु हाम्रो नेपालमा भनेको 50 छ होइन, नत्र बाँकी सबै कम्पनीको पार भ्यालु भनेको 100 नै छ। पार भ्यालु भनेको जुन सेयर सर्टिफिकेटमा एउटा सेयर्सको भ्यालु कति हो भनेर त्यो फेस भ्यालु देखाइन्छ कि। पहिला पेपरहरू हुन्थ्यो, पेपरमा तपाईँलाई सर्टिफिकेट दिन्थ्यो, त्यो पेपरमा हुन्थ्यो कि यो 100 रुपियाँको सेयर्स तपाईँले आइपिओ पढ्दाखेरि तपाईँलाई सर्टिफिकेट दिन्थ्यो, यो 100 रुपियाँको सेयर्स तपाईँको यसरी यसरी नाममा अब ट्रान्सफर गर्यो भनेर होइन। र मार्केट प्राइस जहिले पनि चेन्ज हुन्छ, सेम पनि हुनसक्छ, चेन्ज पनि हुन्छ। सो बुक भ्यालु भनेको यो पार भ्यालु यदि 100मा भएको छ भने इन्क्रिज हुँदा हुँदा प्रफिट कमाउँदा कमाउँदा बुकको भ्यालु चाहिँ पार भ्यालुभन्दा बढी हुनुपर्छ। ओके, सो र बुक भ्यालु के हो भनेर त्यो भोलिको दिनमा हामीले पार भ्यालु, बुक भ्यालु यो कुराहरू हामीले भोलिको दिनमा डिस्कस गर्छौँ। ओके, र अर्को कुरा चाहिँ publication of annual report within 6 months of completing the fiscal year. Fiscal year भनेको आज के छ त? 2080-81 को आज के छ? असार मसान्त छ, आज अन्तिम दिन छ। यही हो फिजिकल इयर भनेको, आज लास्ट डे हो है। फिजिकल इयरको आज लास्ट डे हो। श्रावण 1 देखि लिएर हैन, यस हैन, श्रावण 1 देखि लिएर असारको इन्डसम्म चाहिँ फिजिकल इयर भनिन्छ। ओके, सो भोलिदेखि चाहिँ कुनै पनि बिजनेसको न्यू इयर हुन्छ। ओके, भोलि श्रावण 1 गते भनेको कुनै पनि बिजनेसको न्यू इयर हुन्छ र असार 31 गते आजको दिन चाहिँ आज अन्तिम दिन हुन्छ है। त्यही भएर असार मसान्त भनिन्छ हैन यसलाई। र यो फिजिकल इयरको विदिन 6 मन्थ, आजदेखि 6 महिनाभित्र यदि कसैले एनुअल रिपोर्ट, यदि जो जो ए क्लास कम्पनीहरूमा छ हैन, जो जो सेन्सिटिभ इन्डेक्समा जो जो कम्पनीहरू छ तिनीहरूले 6 महिनाभित्र सबमिट गर्नुपर्छ एनुअल रिपोर्ट हैन। एनुअल रिपोर्टमा सबै अडिटेड रिपोर्ट या यताउता सबै ब्यालेन्स सिटहरू सबै त्यसमा सबमिट गर्नुपर्ने हुन्छ। Okay, audited report, balance sheet, profit and loss एकाउन्टहरू, cash flow स्टेटमेन्टहरू सबै सबमिट गर्नुपर्ने हुन्छ है। बोर्ड अफ डिरेक्टरहरूलाई सबमिट गरेर अप्रुभ गराएर सबै सबमिट गर्नुपर्ने हुन्छ। सो एनुअल रिपोर्टमा कति प्रफिट भयो, कति लस भयो, कति के के भयो, अडिटमा के के पायो, त्यो सबै रिपोर्टहरू हुन्छ। सेयर होल्डरको डिसिजन के भयो, डाइरेक्टरहरूले के कन्क्लुजन निकाल्यो हैन, तिनीहरूले के के रिभ्यूहरू गर्यो, यताउता अडिटरको भनाइ के छ यो कम्पनीमा, सो सबै डिस्कसनहरू हुन्छ एनुअल रिपोर्टमा है। सो यो कहिलेसम्म पुरा दिनु पर्यो त, नेप्सेलाई कहिलेसम्म बुझाइदिनु पर्यो त? विदिन 6 मन्थ बुझाइदिनु पर्यो। भन्नाले भोलिदेखि 6 महिनाभित्र हैन बुझाइदियो भने सेन्सिटिभ इन्डेक्समा आउँछ, नत्र सेन्सिटिभ इन्डेक्सबाट बाहिर जान्छ। सो यो रिक्वायरमेन्टहरू यदि कम्पनीहरूले फलो गरेको छ भने त्यो कम्पनीहरू सेन्सिटिभ इन्डेक्स क वर्गमा आउँछ। कुरा बुझ्नुभयो? सेन्सिटिभ इन्डेक्समा आउँछ है, ए क्लास कम्पनीहरूमा आउँछ। कुरा बुझ्नुभयो? र यो सेन्सिटिभ इन्डेक्स भनेको कसरी क्यालकुलेट हुन्छ? पहिला इन्ट्रोड्युस भएको थियो कहिले? फर्स्ट टाइम कहिले इन्ट्रोड्युस भएको थियो त? 2007 सालमा इन्ट्रोड्युस भएको थियो। 2007 भनेको एडी है। यहाँ हेर्नुहोस्, जनवरी 1 2007मा इन्ट्रोड्युस भएको थियो र स्टार्टिङ पनि 2007मै भएको थियो जस्तो लाग्यो मलाई हैन, 2007बाटै। र यसको इन्डेक्स पनि 100बाटै सुरु भएको थियो। ओके, 100बाटै सुरु भएको थियो र यो भनेको कहिले कम्पनी बाहिर जान्छ, कहिले कुनै कम्पनी भित्र आउँछ, सो यो चेन्ज भइरहेको हुन्छ यसको लिस्ट है। सो 2007 100बाटै सुरु भएको थियो। ओके, सो धेरै भएको छैन, यो भर्खर कति वर्ष भयो? 17 वर्ष हैन, 17 वर्ष लगभग भयो। ओके, 2007 भनेपछि अहिले 2024 छ, यस लगभग 17 वर्ष भयो भनौँ न हैन। सो 17 वर्षमा यो कति पुगेको छ त? 17 वर्षमा यो 397 पुगेको छ। भन्नाले कति पर्सेन्टले इन्क्रिज भएको छ? 397 पर्सेन्टले, मेबी 397 नै हो, यस 397 पर्सेन्टले नै इन्क्रिज भएको होला हैन। ओके है, सो यो कतिले इन्क्रिज भएको छ अहिलेसम्म? यस, 309। सेन्सिटिभ इन्डेक्समा पर्ने कम्पनीमा इन्भेस्ट गर्दा कस्तो हुन्छ? यस, होइन, अब त्यो इन्भेस्ट गर्दा पनि एकैचोटि यो कम्पनी सेन्सिटिभ इन्डेक्समा परेको छ भने इन्भेस्ट नगरिहाल्ने, होइन? यदि कुनै कम्पनी सिधै सेन्सिटिभ इन्डेक्समा परेको छ र त्यसरी ब्लु चिप कम्पनी हो भनेर इन्भेस्ट गरिदिउँ भनेर त्यसरी नगर्ने, त्यसको रिपोर्टहरू हेर्ने। त्यो रिपोर्टहरू हेर्न पनि म सिकाउँछु आउने दिनहरूमा, त्यसको रिपोर्टहरू हेर्न सिकाउँछु, कसरी कुनै पनि कम्पनीको के के हेर्नुपर्छ, होइन, त्यो कुराहरू सिकाउँछु। त सो सबै सेन्सिटिभ कुनै केही कम्पनीहरू सेलेक्ट गर्ने र त्यो रिपोर्टहरू हेर्ने, त्यो सर्टेन कुराहरू हेर्ने र त्यसपछि इन्भेस्ट गर्ने। ओके, सो है, ओके, सो सेन्सिटिभ इन्डेक्स कसरी क्यालकुलेट हुन्छ त? जसरी यो नेप्से इन्डेक्स भनेको सबै कम्पनीको, होइन, म यसको स्क्रिनसट लिन्छु, त्यसपछि बुझाउँछु तपाईँहरूलाई। ओके, जसरी यो नेप्से इन्डेक्सको हामीले के भनेको थियौँ, प्राइस, होइन, मार्केट प्राइस कति चलिरहेको छ सबै कम्पनीको लिएर इन्टु नम्बर अफ सेयर्स गरेको थियौँ, नम्बर अफ सेयर्स गरेको थियौँ, होइन? यसरी नेप्से इन्डेक्स सबै कम्पनीको नम्बर अफ सेयर्स, होइन, जस्तै जतिवटा पनि कम्पनी छ सबै कम्पनीको market price into number of shares गरिदियो भने नेप्से इन्डेक्स आउँछ। त्यसै गरी यो सेन्सिटिभ इन्डेक्स कसरी आउँछ त? ए क्लास कम्पनीहरूको, होइन, यस ग्रुप ए, यस, होइन, यस सही भन्नुभयो, होइन मनोजजी, यस ग्रुप ए क्लासको जति पनि कम्पनीहरू सेन्सिटिभ इन्डेक्समा परिरहेको छ त्यो कम्पनीहरूको मात्रै, होइन, market price into number of shares गर्ने र डिभाइडेड बाई बेस इयरमा पनि कति हुनुपर्छ त त्यो सेन्सिटिभ इन्डेक्सको कम्पनीको बेस इयरमा पनि त्यही मार्केट क्यापिटलाइजेसन हुनुपर्छ जो जो ए क्लास कम्पनीमा परेको छ। सेम नेप्से इन्डेक्स जस्तै क्यालकुलेट हुन्छ, तर यसमा सबै कम्पनी आउँदैन, ए क्लास कम्पनी मात्रै आउँछ। त्यही भएर market price into number of shares गरिदियो भने ए क्लास कम्पनीहरूको त्यसमा चाहिँ त्यही मार्केट क्यापिटलाइजेसन नै निस्किन्छ र divided by base year market capitalization into 100 गरिदियो भने सेन्सिटिभ इन्डेक्स आइहाल्छ। कुरा के सबैले बुझ्नुभयो कसरी क्यालकुलेट हुन्छ? यो सेम नेप्से इन्डेक्स जस्तै हुन्छ, तर यसमा ए क्लास कम्पनीको डिटेल्सहरू मात्रै लिन्छौँ हामीले। कुरा बुझ्नुभयो सबैले है? सबैले कुरा बुझ्नुभयो सेन्सिटिभ इन्डेक्स कसरी क्यालकुलेट हुन्छ? यस, कमन एभ्रिबडी यार, छिटो छिटो। नेट डिस्टर्ब छ कि तपाईँहरूको स्लो आउँछ? यस, ओके। अब त्यसपछि आयो फ्लोट इन्डेक्स र यो सबै हेर्न किन जरुरी छ म एकछिनमा भन्छु है। यो सबै हेर्न पहिला एक्सप्लेन गरिदिन्छु, होइन, यो के के छ भनेर, त्यसपछि सबै हेर्न किन जरुरी छ त्यो एक्सप्लेन गर्छु। अब फ्लोट इन्डेक्स भनेको एनी कसैलाई केही आइडिया छ फ्लोट इन्डेक्स भनेको के हो? नेप्से इन्डेक्स हामीले बुझ्यौँ, सेन्सिटिभ इन्डेक्स पनि हामीले बुझ्यौँ। फ्लोट इन्डेक्स भनेको लिस्टेड कम्पनीहरूबाट पब्लिकको लागि मात्र जारी भएको सेयर्सको टोटल। एकदम सही भन्नुभयो मनोजी, होइन? अरूहरूले भन्नुहोस् फ्लोट इन्डेक्स भनेको, अरू सबैले भन्नुहोस्, सबैले छिटो छिटो छिटो। थाहा छैन, ओके, त्यही हो सर, ओके पर्लजी एकदम सही, होइन, पर्लजीले त्यही हो सर, अघि एकदम सही भनिदिए, होइन, पर्लजीले त्यही हो सर, होइन सर त्यही हो, त्यही हो है, आफूले केही नभने सर त्यही हो, अघि भनेकै त्यही हो, होइन। ए भाइ पर्लजी हल्का मेहनत गरिहाल्नुहोस् यार लेख्नमा, त्यही हो, त्यही त हो, एकदम सही हो, त्यही हो, होइन, नाम मात्रै सुनेको सर, ओके है, ओके। यहाँ फ्लोट इन्डेक्स भनेको अस्ति हामीले प्रमोटर सेयर्स र पब्लिक सेयर्स गरेको थियौँ, होइन, अस्ति हामीले प्रमोटर सेयर्स र पब्लिक सेयर्स गरेको थियौँ, त्यसको डिटेलमा गरेको थियौँ, याद छ? प्रमोटर सेयर्स भनेको के हो, पब्लिक सेयर्स भनेको के हो, डिटेलमा गरेको थियौँ, सबैलाई याद छ? यस, याद छ। अब प्रमोटर सेयर्स के मार्केटमा ट्रेड हुन्छ? प्रमोटर सेयर्स के मार्केटमा ट्रेड हुन्छ? प्रमोटर सेयर्स के मार्केटमा ट्रेड हुन्छ? हुँदैन, हैन? मार्केटमा किनबेच गर्न मिल्दैन। र प्रमोटर सेयरको र पब्लिक सेयरको के प्राइस पनि सेम हुन्छ? प्रमोटर सेयर र पब्लिक सेयरको के प्राइस सेम हुन्छ? हुँदैन, हैन? ओके है, यति कुरा बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यो फ्लोट इन्डेक्स है। यहाँ हेर्नुहोस्, नेप्से इन्डेक्सले के भन्छ? टोटल नम्बर अफ सेयर्स लिन्छ। नेप्से इन्डेक्स क्यालकुलेट गर्दाखेरि प्रमोटर सेयर पनि लिन्छ, पब्लिक सेयर्स पनि लिन्छ है। नेप्से इन्डेक्स क्यालकुलेट कुनै पनि कम्पनीको मार्केट क्यापिटलाइजेसन यो हल्का ल्याग भयो, त्यही भएर म यो स्क्रिनसट हटाइदिन्छु, खोइ किन ल्याग भएको हो। ओके, सो धेरै एफर्ट खायो होला जस्तो लाग्यो। सो यो प्रमोटर सेयर र पब्लिक सेयर दुवै लिन्छ। जब पनि नेप्से इन्डेक्स क्यालकुलेट हुन्छ, सो यो प्रमोटर सेयर पनि लिन्छ र पब्लिक सेयर पनि लिन्छ आफ्नो क्यालकुलेसनमा, र त्यो टोटल सेयर्स लिएर इन्टु मार्केट प्राइस गर्छ। कुन मार्केट प्राइस गर्छ? जसको प्राइस पब्लिकमा चलिरहेको छ। अहिले करेन्ट मार्केट प्राइस नेप्सेमा कुनै पनि कम्पनीको जति चलिरहेको छ त्यो into total number of shares गर्छ यो नेप्से इन्डेक्स क्यालकुलेट गर्दाखेरि। भन्नाले प्रमोटर सेयर पनि लियो, पब्लिक सेयर पनि लियो, टोटल लिस्टेड सेयर्स लियो, होइन? चाहे र हामीलाई त थाहा छ प्रमोटर सेयर्स त मार्केटमा ट्रेडै हुँदैन र पब्लिक सेयर्स मात्रै ट्रेड हुन्छ, र पब्लिक सेयर्स र प्रमोटर सेयर्सको प्राइस पनि डिफ्रेन्ट हुन्छ। त्यही भएर के नेप्से इन्डेक्सले सही क्यालकुलेसन देखाएको हो? नेप्से इन्डेक्सले के एक्ज्याक्ट माइनेमा सही क्यालकुलेसन देखाएको हो? देखाएको हो? देखाएको होइन। किन देखाएको होइन? किनकि प्रमोटर सेयर्स त मार्केटमा ट्रेडै हुँदैन, त्यसको प्राइस पब्लिक भन्दा छुट्टै छ। तर नेप्से इन्डेक्सले के गर्छ? प्रमोटर सेयर्सको पनि पब्लिककै प्राइस लिएर क्यालकुलेट गरिदिन्छ मार्केट क्यापिटलाइजेसन। जबकि प्रमोटर सेयर्सको मार्केटमा बेच्न गयो भने धेरै थोरै प्राइस हुन्छ, होइन? अक्सनमा बेच्नुपर्ने हुन्छ, निलामी गर्नुपर्ने हुन्छ, जसले जतिमा लिन खोज्छ सो सबसे बढी प्राइसमा बेच्छ। त्यही भएर प्राइसै चेन्ज भएपछि त सबै सेयर्सको इन्टु मार्केट प्राइस कसरी गर्नुभयो तपाईँले? फ्लोट इन्डेक्सले नेप्से इन्डेक्सलाई भन्छ तपाईँ गलत हुनुहुन्छ, तपाईँले एक्चुअल पिक्चर मार्केटमा देखाउनुहुन्न, तपाईँले मान्छेहरूलाई भट्काएको हो। कुरा बुझ्नुभयो? तपाईँले एक्चुअलमा मार्केटलाई भट्काएको हो, तपाईँले एक्चुअल पिक्चरै देखाएको होइन, होइन? त्यही भएर र अभियसली यो नेप्से इन्डेक्सले एक्चुअल पिक्चर देखाएकै होइन, किनकि धेरै जस्तो जस्तै कोही नयाँ कम्पनी छ भने त्यसको 10%, 12%, 15% मात्रै पब्लिक सेयर्स हुन्छ, धेरै जसो सेयर्स त प्रमोटरसँग हुन्छ। त्यही भएर कम सेयर्सको प्राइस जति छ त्यो इन्टु सबै सेयर्समा त गर्न त गलत हो नि त। त्यही भएर फ्लोट इन्डेक्सले भन्छ तपाईँ गलत हुनुहुन्छ, अब मैले सही पिक्चर देखाउँछु। फ्लोट इन्डेक्सले भन्छ मैले पब्लिक सेयर्सको मात्र ट्रान्जेक्सन लिन्छु। कुनै पनि कम्पनीको त्यो मार्केट क्यापिटलाइजेसन क्यालकुलेट गर्दाखेरि जति सेयर्स मार्केटमा एक्चुअलमा ट्रेड भइरहेको छ, होइन, पब्लिक सेयर्स मार्केटमा एक्चुअलमा ट्रेड भइरहेको छ, इन्टु पब्लिकको प्राइस लिन्छु है। यो पब्लिक सेयर्सको मात्र क्यालकुलेसन गर्छु, प्रमोटर सेयर्सलाई भाडमा जाओस्, त्यो म हेर्दिनँ, त्यो रिस्ट्रिक्टेड सेयर्स छ त्यसलाई म छुँदै छुँदिनँ, हेर्दै हेर्दिनँ, गन्दै गन्दिनँ। ओके, त्यही भएर फ्लोट इन्डेक्सले टोटल कम्पनीको public shares into market price लिन्छ। कुरा बुझ्नुभयो? जुन एक्चुअलमा ट्रेड भइरहेको छ र रियल पिक्चर भनेको यो फ्लोट इन्डेक्सले देखाइरहेको छ। मार्केटमा एक्चुअलमा कति माथि तल भइरहेको छ त्यो रियल पिक्चर भनेको नेप्से इन्डेक्सले देखाएकै होइन, फ्लोट इन्डेक्सले देखाएको। कुरा बुझ्नुभयो? यो चाहिँ हजुर जस्तै सहीवाला रहेछ सर यो चाहिँ। ओके है, ओके, सबैले कुरा बुझ्नुभयो। फ्लोट इन्डेक्स रियल पिक्चर कसले देखाउँछ त? फ्लोट इन्डेक्सले देखाउँछ। Which one is best? अब which one is best पर्लजीले सोध्नुभयो, रियल पिक्चर देखाइरहेछ। सो हामीले हेर्दाखेरि सबै हेर्ने होइन, ओभरअल सबै मान्छेले कुनै पनि मान्छेको बिहेभियर जान्नको लागि सेयर मार्केट भनेको यदि तपाईँलाई होइन कस्तो मान्छेले यस रियल is best होइन, यदि तपाईँलाई रियल पिक्चर हेर्नु छ भने फ्लोट इन्डेक्स हेर्नुहोस् होइन, तर तपाईँले मान्छेको बिहेभियर जान्नु छ। अब एउटा कुरा होइन, म एउटा कुरा भन्छु कि रियल पिक्चर त हामीले हेर्छौँ, हामीलाई थाहा छ रियल पिक्चर, तर 90% 95% मान्छेलाई थाहा नै छैन फ्लोट इन्डेक्स भनेको के हो। सो मान्छेहरूले के यो अनुसार बिहेभ गर्छ? जुन कुरा सत्य हो भनेर थाहा नै छैन, जुन कुरा सबैलाई फेक न्युज छ त्यही अनुसार त बिहेभ गर्ने हो नि त, हो कि होइन? जस्तै 2% मान्छेलाई थाहा छ यो फ्लोट इन्डेक्स भनेको रियल हो होइन, र नेप्से इन्डेक्स भनेको त्यो रियल होइन, तर पनि 98% मान्छेले त यो नेप्से इन्डेक्स मात्रै हेर्छ, त्यही अनुसार बिहेभ गर्ने हो होइन। यो रियल पिक्चर त हामी मात्रै हेर्छौँ, हामीले 2% त्यो बिहेभ गर्यो भने त पुग्दैन, 98%ले जितिहाल्छ। त्यही भएर बिहेभ गर्ने भनेको कसरी गर्ने हो त? नेप्से इन्डेक्स अनुसार बिहेभियर जान्ने हो। तर यो फ्लोट इन्डेक्स जान्न चाहिँ जरुरी छ, रियल पिक्चर के हो त्यो जान्न जरुरी छ कुनै पनि डिसिजन लिनको लागि। यदि तपाईँलाई रियल पनि थाहा छ फेक पनि थाहा छ भनेपछि त डिसिजन मेकिङमा राम्रो आयो नि त होइन। यस डिसिजन मेकिङ त राम्रो आयो नि त, दुवै कुरा थाहा छ भने हामीलाई उसको कुरा पनि थाहा छ उसको कुरा पनि थाहा छ भनेपछि हामीले यो कुरा मिल्न सक्छ कि अझ बिग्रिन सक्छ, त्यति त थाहा हुन्छ नि त, होइन? यस सर, जो टिचरसँग हुन्छ उसलाई थाहा होला सर, टिचरसँग हुन्छ उसलाई थाहा हुन्छ होला, होइन? यस है, ओके है। अब यहाँ हेर्नुहोस्, यस जो टिचरसँग हुन्छ, जसले यदि पढाएको छ उसलाई थाहा हुन्छ फ्लोट इन्डेक्स, तर अरूलाई त थाहा हुँदैन। त्यही भएर अरूले हेर्ने भनेको नेप्से इन्डेक्स नै हो। सो जसले धेरैले 90% मान्छेले या 95% मान्छेले नेप्से इन्डेक्स गर्छ भने त्यो बिहेभ पनि त्यही अनुसार गर्ने हो। र सेयर मार्केटमा कसले पैसा कमाउँछ थाहा छ? सेयर मार्केटमा कसले पैसा कमाउँछ मजाले, सर्ट ट्रेडिङमा पनि लङ ट्रेडिङमा पनि? यदि तपाईँले कुनै पनि मान्छेको बिहेभियर राम्ररी जान्न सक्नुहुन्छ भने सेयर मार्केटमा बब्बाल पैसा कमाउनुहुन्छ। कुनै पनि मान्छेको बिहेभियर यदि जान्न फेरि त्यो होइन मलाई लाग्छ म उसले यसरी बिहेभ गरिरहेको छ भनेर त्यो हो भनेर होइन, होइन? एक्चुअलमा तपाईँले त्यो एनालाइसिस गर्न सक्नुहुन्छ कि अब मान्छेहरूले यस्तो बेला कस्तो बिहेभ गर्छ, त्यो यदि तपाईँले एनालाइसिस गर्न सक्यो भने तपाईँले बबालै पैसा कमाउनुहुन्छ। ओके है, कि यस्तो न्युजमा यदि कुनै पनि न्युजमा मान्छेहरूले कसरी रियाक्ट गर्ला, यो न्युज आइरहेको छ, यो न्युजमा मान्छेहरूले कसरी रियाक्ट गर्न सक्छ, बिहेभियर कस्तो हुन सक्छ, किन्न जान्छ कि बेच्न जान्छ है, त्यो बिहेभियरहरू थाहा छ भने तपाईँले बबालै पैसा कमाउनुहुन्छ। सो यस ज्योतिष होइन, ज्योतिष भन्दा पनि बिहेभियर जान्ने होइन, ज्योतिषले बिहेभियर जान्दैन, भविष्यवाणी गर्छ। हामी भविष्यवाणी नगर्ने, ज्योतिषले भविष्यवाणी गर्छ, फ्युचर बताउँछ, हामीले फ्युचर नबताउने। हामीले के भन्ने, हेर यसलाई रिस उठायो भने यसले हान्न सक्छ, त्यो बिहेभियर हो नि त है। यो न्युज आयो भने यो मार्केट बढ्न सक्छ, बायरहरू आउन सक्छ होइन, त्यो बिहेभियर हो, ज्योतिषवाला होइन। अब यसले यति बोनस सेयर देला, त्यो भविष्यवाणी नगर्ने है, ज्योतिषको कुरा होइन। ज्योतिषको कुरा भन्दा पनि होइन, मान्छे चिन्ने कसरी यस है, मान्छेको यदि बिहेभियर थाहा भयो भने तपाईँले सेयर मार्केटमा एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ र लिटरली भनेको यो। ओके है, सो ओके अगाडि बढौँ है। र यो कुरा म अगाडि आउने टेक्निकल एनालाइसिस जब सुरु हुन्छ नि तब म बिहेभियरको कुरा धेरै गर्छु र तपाईँलाई प्रुभ गरेर देखाउँछु कसरी मार्केटमा एक्चुअली तपाईँले सोचेको जति मार्केट पुग्न सक्छ भने त्यो प्रुभ गरेर देखाउँछु र कतिचोटि भएको छ भनेर देखाउँछु। टेक्निकल एनालाइसिसमा योभन्दा पनि मजा छ। अहिले त फन्डामेन्टल एनालाइसिस चलिरहेको छ, बिस्तारै बिस्तारै यो 7-8 क्लास मेबी अझ लाग्न सक्छ। सो टेक्निकल एनालाइसिस त्यसपछि सुरु हुन्छ, त्यसमा अझ मजा आउँछ। ओके, 7-8वटा क्लासपछि टेक्निकल एनालाइसिस सुरु हुन्छ भनौँ न होइन, अझ 7-8वटा क्लासपछि है। त्यही भएर 7 या 6-7वटा क्लास जहिलेसम्म हुन्छ हेरौँ न। ओके, सो यहाँ हेरौँ, त्यसपछि फ्लोट इन्डेक्स पनि हामीले थाहा पायौँ। अब सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको के हो? पर्लजीले भन्नुभएको छ केटीहरूको बिहेभ चाहिँ कहिले बुझ्न सकिएन। मेरो भाइ, मसँग अलि बढी पैसा भयो भने होइन, पर्लजीको घरको छेउमा एउटा मन्दिर बनाइदिन्छु, इन्भेस्ट गरिदिन्छु र तपाईँ बिहान बिहान त्यो मन्दिरमा जानुहोला, भिजिट गर्नुहोला, भगवान्को दर्शन गर्नुहोला है, हल्का दिमाग शान्त रहन्छ। ओके, कुरा के भइरहेको छ, केटीहरूको बिहेभियर कहिले बुझ्न सकिएन सर भनेर भन्नुहुन्छ। मन्दिर जानु होला बिहान बिहान, अहिले पनि नजिकै मन्दिर छ भने बिहान बिहान भगवान्को दर्शन गर्ने। ओके ओके, सो अगाडि बढौँ। सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको ओके सर होइन, ओके ठिक छ है, ठिक छ। ओके, यहाँ सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको त्यसै अब के हो? सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको, सेन्सिटिभ फ्लोट इन्डेक्स तपाईँले नेप्से इन्डेक्स बुझ्नुभयो, सेन्सिटिभ इन्डेक्स बुझ्नुभयो। मनोजजीले भन्यो क वर्गको कम्पनीहरूको सर्वसाधारणलाई बिक्री गरेको सेयरलाई मात्र समाधान गरी, एकदम सही भन्नुभयो मनोजजीले। पलजीले भन्नुहुन्छ यस सर त्यही हो होइन। So yes, sensitive float index भनेको होइन, हामीले सेन्सिटिभ इन्डेक्स थाहा पायौँ कि ए क्लास कम्पनीहरूको सेयर्सहरू, फ्लोट इन्डेक्स भनेको पब्लिक सेयर्सहरू मात्रै लिने, त्यो प्रमोटर सेयर्सहरू नलिने, र सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको ए क्लास कम्पनीको पब्लिक सेयर्स मात्रै लिने होइन। सिम्पल कुरो, सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको ए क्लास कम्पनीको पब्लिक सेयर्स मात्र लिएर क्यालकुलेसन गर्ने होइन, त्यो बेला मार्केट क्यापिटलाइजेसन निकाल्ने र त्यसै नै जसरी नेप्से इन्डेक्स निकालेको छ त्यसै नै निकालिदिने। फर्मुला सबैको सेम हो, बेस इयरले नै डिभाइड हुन्छ है। र ओके, सबैको फर्मुला सेम हो लगभग इन्डेक्स क्यालकुलेट गर्ने, तर के के लिएर इन्डेक्स क्यालकुलेट गर्ने त्यो मात्र फरक हो। नेप्से इन्डेक्समा सबै कम्पनीको सबै सेयर्स इन्टु मार्केट प्राइस लिन्छ। सेन्सिटिभ इन्डेक्समा ए क्लास कम्पनीहरू मात्रै लिन्छ, सबै सेयर्स इन्टु मार्केट प्राइस लिन्छ। फ्लोट इन्डेक्स भनेको सबै कम्पनीको पब्लिक सेयर्स मात्रै लिन्छ हैन, इन्टु मार्केट प्राइस। र सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको ए क्लास कम्पनीको पब्लिक सेयर्स मात्रै लिन्छ into market price. Okay, so यो हेरेर हामीले के डिसिजन लिन सक्छौँ त? हामीलाई एक्चुअली थाहा छ, यदि ए क्लास कम्पनीको हामीले हेऱ्यो भने के के हेर्ने त? सेन्सिटिभ इन्डेक्स हेर्ने, सेन्सिटिभ फ्लोट इन्डेक्स हेर्ने। यदि यो बढिरहेको छ, यहाँ हेर्नुहोस् है, नेप्से इन्डेक्समा कति पर्सेन्ट घटेको छ? नेप्से इन्डेक्समा आज कति पर्सेन्टले घटेको छ? 0.76%ले घटेको छ। तर तपाईँले ए क्लास कम्पनीको डाटा हेऱ्यो भने, सेन्सिटिभ इन्डेक्सको डाटा हेऱ्यो भने यसमा अलिक बढी घटेको रहेछ, हो कि होइन? 1.01%ले घटेको छ। भन्नाले जो ब्लू चिप कम्पनीहरू छ त्यसमा बढी सप्लाई आएको छ आजको दिन। कुरा बुझ्नुभयो? मनोजीले सही हुनुहुन्छ एकदम, पलजीले फेरि भन्नुहुन्छ मनोजी सही हुनुहुन्छ, ओ एकदम है। त्यही भएर यहाँ हेर्नुहोस्, नेप्से इन्डेक्समा जति ओभरअल कम्पनीमा जति सप्लाई आएको छ त्योभन्दा बढी सप्लाई केमा आएको छ त? सेन्सिटिभ इन्डेक्समा आएको छ हैन, किनकि ए क्लास कम्पनीमा बढी सप्लाई आएको छ। त्यही भएर यो कुराहरू हामीले बुझ्छौँ यो डाटाहरू हेरेर है। र फ्लोट इन्डेक्स गर्दाखेरि पब्लिक कम्पनीमा हैन हेर्दाखेरि त्यो पब्लिक कम्पनी र यो नेप्से इन्डेक्स र फ्लोट इन्डेक्स भनेको धेरैको डिफ्रेन्स छैन। फ्लोट इन्डेक्स भन्नाले हल्का बढी छ हैन नेप्से इन्डेक्स भन्दा, त्यही भएर पब्लिक कम्पनीहरू प्रमोटर भन्दा हल्का बढी सप्लाई आएको छ भनेर, प्रमोटरको त सेलै हुँदैन तर पनि क्यालकुलेसन गर्दाखेरि हल्का बढी छ भन्ने एक्चुअल पिक्चर कति घटेको त? 0.88% घटेको हैन। यस हैन। सेन्सिटिभ फ्लोट इन्डेक्स भनेको त्यसपछि हैन अब ए क्लास कम्पनीहरूको पब्लिक सेयर्स मात्रै हेर्दाखेरि झन् बढीले घटेको छ। Okay, so sensitive float index भनेको -1.26%ले घटेको छ है। सो यो तपाईँहरूले यदि लगातार एभ्री डे हेऱ्यो, यो हेर्न के कति टाइम लाग्छ होला? यो पुरै हेर्न एउटा नेप्से इन्डेक्स जति हेर्न टाइम लाग्छ त्योभन्दा के 1 मिनट बढी टाइम लाग्छ हैन यो सबै इन्डेक्स हेर्न? यस, 1 मिनट बढी लाग्न सक्छ। यस, तर 1 मिनट बढी लगाएर तपाईँले यो पुरै इन्डेक्स हेऱ्यो भने तपाईँको डिसिजन मेकिङ फ्युचरमा आउने 1 महिना 2 महिना लगातार हेऱ्यो भने तपाईँको डिसिजन मेकिङ छुट्टै हुन्छ। तपाईँले पब्लिकको जुन बिहेभियर भनिरहेको छु नि त्यो बिहेभियर तपाईँले बिस्तारै बिस्तारै बुझ्न थाल्नुहुन्छ है। यस, नेट चलेन भने 2 मिनट एकदम नेट चलेन भने आधी घन्टा पनि लाग्न सक्छ हैन, या नेट चलेन भने 1-2 दिन पनि लाग्न सक्छ पर्लजी है। ओके, त्यसपछि यो कुरा हेरौँ। अब त्यसपछि सब इन्डेक्समा जाऊँ है। यो इन्डेक्स कसरी हेर्ने त? सबै इन्डेक्स हामीले के कुरा यहाँ नेप्से इन्डेक्समा यो चारवटा धर्को छ, यसमा तपाईँले क्लिक गर्यो भने हैन यो इन्डेक्स आउँछ र यही इन्डेक्सको छेउमा, यो इन्डेक्सको छेउमा सब इन्डेक्स पनि छ। यो सब इन्डेक्समा हामीले हेरौँ। अब यो सब इन्डेक्स भनेको के हो? यहाँ हेर्नुहोस् है, यो सब इन्डेक्समा त कुनैमा हरियो कुनैमा रातो छ। यो भनेको के हो? सब इन्डेक्स भनेको कुनैमा हरियो कुनैमा रातो हैन, यो भनेको के हो? सब इन्डेक्स भनेको एकचोटि भन्नुहोस् त तपाईँहरूले, सब इन्डेक्स भनेको के हो? यो सब इन्डेक्स भनेको, यो सब इन्डेक्स सबैले भन्नुहोस्, सब इन्डेक्स भनेको के हो? ग्रुपको इन्डेक्स टोटल होला सर। ओके, एक्स्ट्रा प्लेयर इन्डेक्सहरू भित्र पर्ने। ओके, यहाँ हेर्नुहोस् है, जति पनि सेक्टरहरू छ हैन, जति पनि सेक्टरहरू छ हाम्रो नेपालमा त्यो सबै सेक्टर छुट्टै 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 छुट्टै, यो सेक्टरमा कति बढ्यो, यो सेक्टरमा कति घट्यो, यो सेक्टरमा आजको दिन डिमान्ड आयो कि सप्लाई आयो, अर्को सेक्टरमा कति डिमान्ड सप्लाई आएको छ, त्यो सबै सेक्टर छुट्याएर तपाईँलाई सब इन्डेक्समा दिएको छ। सब इन्डेक्स भनेको सबै सेक्टर जति पनि सेक्टर छ नेपालमा त्यो सबै छुट्याइदिएको छ र त्यो सेक्टर अनुसार यो पुरै सेक्टरमा एभरेजमा आज कति बढेको छ, यो पुरै सेक्टरमा एभरेजमा आज कति घटेको छ, त्यो कुराहरू दिएको छ। ओके, सो यहाँ हेर्नुहोस्, ब्याङ्किङ सब इन्डिसिस छ भन्नाले ब्याङ्किङ कम्पनीहरू छ, यो ब्याङ्किङ सब इन्डिसिसमा डेभलपमेन्ट ब्याङ्क इन्डिसिस छ भन्नाले डेभलपमेन्ट ब्याङ्कहरू छ हैन, फाइनेन्स इन्डिसिस छ फाइनेन्स कम्पनीहरू छ, होटल एन्ड टुरिज्म इन्डेक्स छ, यो होटल एन्ड टुरिज्म इन्डस्ट्रीहरू छ, यसमा हाइड्रो पावर इन्डेक्सहरू छ, यो हाइड्रो पावरको सबै कम्पनीको इन्डेक्स छ, छुट्टै सेक्टरहरूकै इन्भेस्टमेन्ट कम्पनीको छुट्टै इन्डेक्स छ, लाइफ इन्सुरेन्सको ओभरअल एभरेजमा आज डिमान्ड आएको छ, सप्लाई आएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा डिमान्ड आएको छ, सप्लाई आएको छ, माइक्रो फाइनेन्स भयो, म्युचुअल फन्ड भयो, नन लाइफ इन्सुरेन्स भयो, अदर इन्डिसेस भयो, ट्रेडिङ इन्डिसेसहरू भयो। के तपाईँहरूले यो यति हेरेर, यो चार्ट हेरेर के तपाईँले भन्न सक्नुहुन्छ कुन सेक्टरमा आज डिमान्ड थियो, कुन सेक्टरमा सप्लाई छ के भन्न सक्नुहुन्छ? यो सब इन्डिसेक्स मात्रै हेरेर के तपाईँले सेक्टर अनुसार छुट्याउन सक्नुहुन्छ कुन सेक्टरमा डिमान्ड छ, कुन सेक्टरमा सप्लाई छ सेक्टर अनुसार? आजको दिनमा हाइड्रो पावरमा डिमान्ड आएको छ, हैन? आजको दिनमा या सबैले छुट्याउन मजाले सकिन्छ नि त। यहाँ सबै हामीलाई छुट्याएर डाटा दिएको छ, हामीले कतै जानै पर्दैन, सबै डाटाहरू हामीलाई दिएको हुन्छ, हामीले हेर्न मात्र जरुरी हुन्छ। यस, हैन? यहाँ हेरौँ, ब्याङ्किङमा पनि सप्लाई आएको छ, कति पर्सेन्टले घटेको छ? 1.48%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि 1.89%ले सप्लाई आएको छ, घटेको छ। फाइनेन्स इन्डेक्समा पनि सप्लाई आएको छ, होटलमा पनि सप्लाई आएको छ। हाइड्रो पावरमा डिमान्ड आएको छ, हाइड्रो पावरमा थोरैले बढेको छ, 0.73%ले बढेको छ। इन्भेस्टमेन्टमा पनि डिमान्ड आएको छ, इन्भेस्टमेन्ट राम्रो बढेको छ, कति बढेको छ? 1.70%ले बढेको छ है। लाइफ इन्सुरेन्समा पनि सप्लाई आएको छ, म्यानुफ्याक्चरिङमा पनि थोरै डिमान्ड आएको छ, माइक्रो फाइनेन्समा पनि सप्लाई आएको छ, म्युचुअल फन्डमा डिमान्ड आएको छ, नन लाइफ इन्सुरेन्समा पनि सप्लाई आएको छ, अदर इन्डस्ट्रीमा पनि सप्लाई आएको छ, ट्रेडिङमा पनि सप्लाई आएको छ। सो हामीले यतिमा के बुझ्यौँ भनेपछि यदि कुनै पनि न्युजले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा इम्प्याक्ट पार्छ। मैले एकचोटि फेरि भने, कुनै पनि न्युजले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले इम्प्याक्ट पार्छ। जस्तै कुनै एउटा ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो, हैन? ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो भने मेबी त्यो कुराले ब्याङ्कको सेयर्स प्राइस बढ्न सक्छ, तर अरू कम्पनीको सेयर्स प्राइस घट्न सक्छ, हो कि होइन? किनकि ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो भने मेबी ब्याङ्कको प्रफिट इन्क्रिज होला, हैन? त्यही भएर एउटा कुनै पनि एउटा न्युजले, जस्तै अब कुनै एउटा न्युज आयो, हैन, ब्याङ्कको फेभरेबल न्युज आयो या नन लाइफ इन्सुरेन्सको फेभरेबल न्युज आयो या होटल इन्डस्ट्रीहरूको लागि फेभरेबल न्युज आयो, हैन? जस्तै इक्जाम्पलको लागि एकचोटि माइक्रो फाइनेन्सको लागि चाहिँ धेरै नेगेटिभ न्युज आएको थियो, हैन? लगातार 2-3 दिन सर्किट डाउन डाउन सर्किट हान्यो। किन? किनकि माइक्रो फाइनेन्स कम्पनीहरूलाई रिस्ट्रिक्सन गर्यो। पहिला लघुवित्त कम्पनीहरूको एकदम राम्रो प्राइस हुन्थ्यो, 1500, 1600, 2000, 2500, 3000, हैन? यसरी हुन्थ्यो लघुवित्त कम्पनीहरूको प्राइस। ए लघुवित्त आउने बित्तिकै पुरा आइपिओ पर्ने बित्तिकै तपाईँको मालामाल हुन्थ्यो, हैन? तर अबको दिनमा लघुवित्तको त्यस्तो चार्मै छैन। किन छैन, हैन? यस 2100मा त किनियो सर, हैन? 2100मा किन्नुभयो है। त्यही भएर अब लघुवित्तको त्यस्तो चार्म नै छैन जेबिएलबी, हैन? तर किन चार्म छैन त? किनकि नेपाल राष्ट्र ब्याङ्कले यस्तो रिस्ट्रिक्सनहरू राखिदियो कि तपाईँले यति पर्सेन्ट मात्र तपाईँले बाँड्न सक्नुहुन्छ, बोनस सेयर यति मात्र डिभिडेन्ड बाँड्न सक्नुहुन्छ, यदि जति पनि कम्पनी जति पनि प्रफिट कमाउनुहुन्छ यति पर्सेन्टेज चाहिँ तपाईँले राख्नै पर्छ, बाँड्न पाउनुहुन्न आफ्नो सेयर होल्डर। सर्टेन रिस्ट्रिक्सनहरू भन्नाले धेरै रिस्ट्रिक्सनहरू ल्याइदियो है। त्यही भएर चाहिँ लघुवित्तमा चाहिँ अब त पुरा डामाडोल भयो लघुवित्तको सेयर्सहरू नै, हैन? पहिला राम्रो कमाइरहेको थियो लघुवित्तले, 36-36% इन्ट्रेस्ट कमाउँथ्यो, थाहा छ है? 36-36%। यो मिटर ब्याजी के हो? मिटर ब्याजीको बाउ हो लघुवित्त है। त्यही भएर यो लघुवित्तहरू मेन यो मिटर ब्याजी हो है, किलोमिटर ब्याजी हो यिनीहरू। त्यही भएर यिनीहरूले राम्रो पैसा कमाउँथ्यो र राम्रो पैसा बाँड्थ्यो पनि आफ्नो सेयर होल्डरलाई। तर यहाँ नेपाल राष्ट्र ब्याङ्कले आएर यिनीहरूमा रिस्ट्रिक्सन लगाइदियो, त्यही भएर यिनीहरूको पुरै नेगेटिभ सर्किट, तर अरूमा नेगेटिभ सर्किट लागेन, हैन? त्यही बेला माइक्रो फाइनेन्सले यदि कुनै पनि सेक्टरले मार्केटलाई तल पुस गरिरहेको हुन्छ, त तल झर त तल झर, त्यही अरू सेक्टर आउँछ र त्यही, हैन, मार्केट माथि जा माथि जा। सो पुस कुनै सेक्टरले तल कुनै सेक्टरले माथि गरिरहेको हुन्छ र त्यही ब्यालेन्स हुने भनेको यदि यो माथि जाने, यदि पुस माथि अलि बढी हाबी भइरहेको छ भनेपछि मार्केट पोजिटिभ आउँछ, धेरैको डिमान्ड हुन्छ। यदि धेरैले पुस गरिरहेको छ, डिमान्ड बढाइरहेको छ, मार्केट पोजिटिभतिर जान्छ। र त्यही कुनै सेक्टरमा अलिक बढी नै नेगेटिभ न्युज छ, बढी नै सप्लाई आएको छ भने धेरै जसो मार्केट नेगेटिभ गइहाल्छ। जस्तै यहाँ हेर्नुहोस्, तपाईँले हरियो थोरै हेर्नुहुन्छ, रातो नै रातो, रातो नै रातो हेर्नुहुन्छ, त्यही भएर बढी सप्लाई आएको छ आजको दिन मार्केटमा, हैन? त्यही भएर मार्केट रेड भएको छ भनेर हेर्न सक्नुहुन्छ, हो कि होइन? सो यही कुरा हो। सब इन्डिसिक्सहरू पनि हेऱ्यो भने हामीले के थाहा पाउँछौँ, यहाँबाट डिसिजन मेकिङ हाम्रो इम्प्रुभ हुँदै जान्छ। जस्तै तपाईँले मार्केटमा योहरू हेर्दा 5 मिनटभन्दा बढी लाग्दैन तपाईँलाई। सब इन्डिसेक्स, यो फ्लोट इन्डेक्स, होइन, यो सेन्सिटिभ इन्डेक्सहरू हेर्न 5 मिनटभन्दा बढी लाग्दैन। तपाईँले यतिकै हेरेर के थाहा पाइराख्नु भएको छ, कुनमा डिमान्ड आएको छ, कुनमा सप्लाई आएको छ, या कुनमा धेरै सप्लाई आएको छ, कुनमा बढी डिमान्ड आएको छ, के थाहा पाउन सक्नुहुन्छ मजाले, होइन? जसमा बढी हरियाली छ, बढी पर्सेन्टले हरियाली छ, त्यसमा बढी डिमान्ड आएको छ र जसमा बढी सप्लाई छ त्यसमा अब बढी सप्लाई क्रिएट भएको छ। तपाईँले बुझ्न सक्नुहुन्छ कि ए यसमा आज यिनीहरूले बेच्न खोजेको रहेछ, धेरै बेचेको रहेछ आफ्नो सेयर्सहरू मजाले।
डिसिजन मेकिङ यसले गर्दा इम्प्रुभ हुन्छ। ओके, आजको क्लास हामीले यति नै गर्छौँ, भोलि त्यसपछि अरू कुराहरू डिस्कस गर्छौँ। ओके, अब तपाईँहरूले कसम खानुहोस् कि सबै हेर्नुहुन्छ, नेप्से इन्डेक्स हेर्नुहुन्छ, सेन्सिटिभ इन्डेक्स हेर्नुहुन्छ, फ्लोट इन्डेक्स हेर्नुहुन्छ, सेन्सिटिभ फ्लोट इन्डेक्स हेर्नुहुन्छ र यो सब इन्डेक्स हेर्नुहुन्छ। एभ्री डे मार्केटमा एभ्री डे यति कुरा चाहिँ तपाईँले हेर्नै पर्छ है। सबैले कसम खानुहोस्, त्यसपछि क्लास लिभ गरौँ। ओके, हुन्छ। ओके, सेयर मार्केटको कसम हो, यो सही कसम हो है। ओके सर, बुढीको कसम अरे विनोदजी, बुढीको कसम तपाईँको बुढीले थाहा पाउनुपर्छ, यो सब कसम निकालिदिन्छ तपाईँको, होइन? अर्जुन सरको नलिने है, बरु बुढीको लिनुहोस्, अर्जुन सरको नलिने है, बोक्सीको कसम। ओके ल, good night everybody, see you tomorrow है त। Okay, bye bye.